पार्न चाहन्छु। पार्टीका सभापति मात्रै भनेर उहाँ आउनुभएको होइन, हाम्रो मिराकाङ थेबे चिनिराख्ने उहाँ अहिले यो यसपालि ब्ल्याक बेल्ट भएका अभिभावक हुनुहुन्छ उहाँ मिराकाङ थेबे हाम्रो ब्ल्याक बेल्ट फर्स्ट डान। र हामीले यो कुमरखोतको अध्यक्ष उहाँ गाविस अध्यक्ष हुँदादेखि नै यो कराटे खेलको विकास र विस्तारमा चाहिँ अलिकति लामो समय बित्यो। त्यतिखेर म झापा क्षेत्र नम्बर 4 र 5 थियो, त्यतिखेर अध्यक्षको रूपमा चाहिँ हामीले विभिन्न गाउँ गाउँ कुदेका थियौँ। त्यतिखेर पनि हाम्रो आदरणीय दाई देवमान दाईले निकै यो खेलकुदलाई सहयोग गर्ने, हरेक चिज यो चाहिँ नदी किनारा बाँधदेखि लिएर सामाजिक विकासका कुराहरूमा चाहिँ हामी यो चाहिँ कहिले हार्दैनौँ या त जित्छौँ या केही सिक्छौँ भन्ने सन्देशका साथ चाहे चुनाव हारौँ चाहे जितौँ, निरन्तर सामाजिक क्षेत्रमा खेलकुदका क्षेत्रमा निरन्तर हामीलाई सहयोग गर्नुहुने, नयाँ सन्तति युवाहरूलाई ऊर्जा बढाउनु हुने, विशेष गरी आज प्रमुख अतिथिको रूपमा तपाईँहरूको हौसला बढाइदिन, तपाईँहरूलाई चाहिँ प्रोत्साहन बढाउन आउनु भएको छ। र आजका प्रमुख अतिथि चाहिँ हाम्रा खेलाडीका अभिभावक र नेका झापा जिल्ला सभापति आदरणीय दाई आजका प्रमुख अतिथि देवकुमार थेबे, देवमान थेबे दाईलाई चाहिँ यो ताली बजाएर स्वागत धन्यवाद गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै संयोगवश झापा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष, कराटेका अन्तर्राष्ट्रिय रेफ्री, प्रशिक्षक, अन्तर्राष्ट्रिय खेलाडी र संयोगवश यो हामी एकदम उहिलेदेखिका मित्र साथी र संयोगवश दाइकै सिफारिसमा हामी झापा जिल्ला खेलकुद सदस्य प्रवक्ताको रूपमा पनि म गएको छु, प्रशान्त भण्डारी भेषराजज्यू र उहाँ हामी एकदम उहिले 30-40 वर्षहरूदेखिको मित्रहरू सँगै छौँ अहिले र दाइकै उसमा हामी जिल्ला खेलकुदमा गएको छ। यसमा पनि विशेष हामी निरन्तर चाहिँ निःशुल्क रूपमा आफै तेल खर्च, आफै इन्धन खर्च, हरेक कुरामा निःशुल्क रूपमा हामीले चाहिँ यो समाज परिवर्तनका लागि हामीले दिने योगदानका लागि निरन्तर चाहिँ गरिरहेका छौँ। यसमा पनि अब हामीले एउटा जीवनलाई सार्थक बनाउने एउटा सुनौलो अवसरको रूपमा लिँदै अहिले भर्खरै राष्ट्रपति रनिङ खेल चाहिँ एकदम सफल, कुनै 5 पैसा बजेट बिना पनि विशेष गरी अध्यक्षको यो एउटा तदारुकतामा।
सुरुमै बिजोग भयो।
सबै डोजोसँग रिलेटेड पनि हुनुहुन्छ। म मात्रै रहेछु यहाँ यो कराते विभागमा नजानेको, त्यसमा पनि म एउटा आभारी भाग्यमानी रहेछु।
त्यसमध्ये म।
दाजु पनि हुनुहुन्छ, घर परिवारको नानी भर्खर ब्ल्याक बेल्ट प्राप्त भयो अरे। आज यस गुरुहरूको प्रशिक्षण कार्यक्रम यो करातेको यो भाषा म जान्दिनँ, जे होस् म यो खेललाई के भन्छु भने खेलहरूको मध्येको सर्वश्रेष्ठ खेल कराते। नेपालको सबैभन्दा डिसिप्लिन, सबैभन्दा राम्रो, सबैभन्दा अनेस्ट, नेपाललाई अन्तर्राष्ट्रियसम्म चिनाउन सफल हुने खेल कराते। यो कराते विधा जहाँ भइरहँदा जहाँ हुँदाखेरि मलाई बोलाएको खण्डमा सकेसम्म म पुग्ने।
सहायक डोजो कोच अथवा सहायक भोलिन्टियर्सहरू, भोलिन्टियर्स होइन के छ, जुन हाम्रो यो आजको काता कुमिते टेक्निकल सेमिनारमा मेरो चाहिँ विषय अलिकति मैले अलिक फरक विषय, यो चाहिँ कमन खालको सबैलाई हुने खालको स्पोर्ट्स साइन्स सम्बन्धीको केही एउटा सानो त्यो क्षेत्रकै एउटा टपिक्स मात्रै लेखेको छु मैले है। यसमा डिटेलली अलिकति हामीसँग बुक्सहरू पनि छैन र सबैसँग अब यो लेख्ने चाहिँ नभएको हुनाले धेरै भास्ट।
यता सिधा, यसो सिधा, यता होइन। हाम्रो धेरैको यस्तो बनाइन्छ,
स्पोर्ट त उता दिन्छ, यिनीहरू कतिजनाले यता बनाइदियो भने यो बाँकी भयो भने त उतै सारिदिन्छ।
यसो यसो है। अब इप्पोन पनि हो यो सिधा, के अरे यो वजारी इप्पोन सिधा माथि, तिमीहरू यो माथि जति यसै माथि लाँदा पनि हुन्छ, बसिरहेछ।
यहीँ आउने रेफ्रीहरू
ओके, इप्पोन हात सिधा, बुझ्यो? यो।
ल नाथे, तपाईँहरू बस्दा बस्दा हात खुट्टा अलिअलि खुम्च्यो होइन, त्यसैले सबैले टर्निङ अलिक काउन्ट गरेर पिटी खेल्नुहोस् त। स्टार्ट 1 2, छिटो पिटी भनेर थाहा छ नि, 1 2 छिटो 29 1 2 6 7 8 9 10 11 12
अनुरोध गरेर हामीले जिल्ला खेलकुद विकास समितिले आफ्नो पहलमा हामीले इनिसिएसन लिएर यो कार्यक्रम गर्यौँ। वास्तवमा अघि जबिनजीले खुल्ला मनले खुल्ला उसले के भन्नुभयो भने यदि के अरे करातेको के अरे राष्ट्रपति रनिङ खेलमा जिल्लामा छनौट भएका खेलाडीहरू यहाँ बस्छन्, यिनीहरूलाई केही सेवा सुविधा दिनुपर्छ, ट्रेनिङ नियमित हुन्छ भने म कन्काई नगर खेलकुद विकास समितिको तर्फबाट गर्छु भन्नुभयो। वास्तवमा यस्ता खुला हृदय मान्छे भएका मान्छेहरूको के अरे नेतृत्वमा भयो भने भोलि खेलकुदको भविष्य सुनिश्चित गर्न सकिन्छ, हुन्छ र यस्ता अवसरहरू प्रदान हुन्छ। तर दाइ दुर्भाग्य कस्तो छ भने आज प्रदेश खेलकुद विकास बोर्ड जो चाहिँ राज्यको निकाय हो, त्यसको मातहतमा रहेको जिल्ला खेलकुद विकास समिति हामीलाई निरीह बनाएको छ। के अरे र हामीलाई समन्वय शुद्ध बनाएको छैन। हामीलाई जस्तो प्रदेश सरकारको बजेट ल्याएर 25 लाख रुपियाँ ल्याएर दमकमा राष्ट्रिय स्तरीय प्रतियोगिताका भलिबल कार्यक्रम गराउँछ, जिल्ला खेलकुदलाई जानकारी शुद्ध गराउँदैन। अब यहाँ यो स्टन्ट मचाउने कामहरू गराएर मात्रै गरिरहेको प्रदेश खेलकुद विकास बोर्डले यो गरिरहेको मैले ध्यान आकर्षण गराउँदै यो वास्तवमा राष्ट्रपति रनिङ खेल प्रदेशले गराउँछ गराउँदैन यो अन्यल छ। तथापि।
छोरीले अत्यन्तै महत्त्वपूर्ण खेलमा विश्व रेकर्ड कायम गरेको मैले यी सबै खेलहरूकै तर्फबाट हुन्छ। तपाईहरूले यदि यो कराते सितोरिया खेललाई महत्त्व दिएर यसलाई तल्लो स्तरसम्म नपुर्याउनु भएको भएदेखि यो खेलको बारेमा कसैलाई जानकारी पनि हुँदैन, खेलप्रति आकर्षित पनि हुँदैन कसै। तर मलाई लाग्छ तपाईहरूले यो खेललाई यति प्रेरणादायी बनाउनु भएको छ, यति महत्त्व दिनुभएको छ, त्यसैले गर्दा तपाईहरूको आफ्नो परिश्रमबाट, मेहनतबाट हामीले पनि गर्व गर्न पाउने अवस्था सिर्जना भएको छ। तर हामीले नेपालमा सबै किसिमका खेलहरूलाई खेलकुद क्षेत्रमा अन्य मुलुकको तुलनामा हामीले यसलाई महत्त्व दिन सकेका छैनौँ, राज्यले दिन सकेको छैन। यो हामीले स्वीकार्नुपर्छ। मैले भर्खरै पनि यो गएको सरकारमा बस्ने मन्त्रीज्यूसँग बसेर यो खेलकुदको बारेमा, खेलकुदको विषयमा हामी के गर्न सक्दछौँ भनेर मैले अलिकति छलफल गर्ने प्रयास गरेँ। तर खेलकुदमा बजेटै छैन। एउटा खेलकुद मन्त्रालयमा नेपाल सरकारले छुट्याएको बजेट अहिलेको एउटा तपाईँको क्लस्टरको एउटा नगरको बजेट जति पनि छैन। बडो दुःखदायी अवस्था पनि देखेँ। मैले पार्टीका नेताहरूलाई पनि भने यो खेलकुद मन्त्रालयलाई कि त व्यवस्थित गर्नु पर्यो कि बजेटको व्यवस्थापन गर्नु पर्यो। होइन खेलकुद मन्त्रालय नभए गाभिदिँदा पनि हुन्छ, कहीँ शिक्षा मन्त्रालयतिर कहीँ गाभिदिँदा पनि हुन्छ। होइन भने त हामीले साँच्चै यो खेललाई उत्कृष्ट बनाएर एउटा अन्तर्राष्ट्रिय मुलुकसँग प्रतिस्पर्धी गर्ने हो भने खेलकुद क्षेत्रमा पनि त्यही अनुसारको हामीले व्यवस्थापन गर्नु पर्यो नि त, बजेटको व्यवस्थापन गर्नु पर्यो नि त। यो दिशामा हामी जानुपर्छ। अब अहिले समग्र मुलुक एउटा के छ भने तीन तहको एउटा राज्य सञ्चालनमा हामी पुगेका छौँ। एउटा स्थानीय सरकार।